दिवसका कार्यक्रममा अध्यक्ष एवं ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनज्यू, माननीय गृहमन्त्रीज्यू, राष्ट्रिय सभाका माननीय सदस्य, बागमती प्रदेशका माननीय मन्त्री, प्रदेश र स्थानीय तहका उपस्थित सम्पूर्ण जनप्रतिनिधि, राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मीहरू, पत्रकार लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। जो लपा। धार्मिक, सांस्कृतिक, ऐतिहासिक कला नगरी नेपालकै जेठो स्थानीय तहको रूपमा रहेको ललितपुर महानगरपालिका स्थापनाको 107 वर्ष पुरा गरेको यस सुखद अवसरमा नगरवासीहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायत सम्बद्ध सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। ललितपुर उमेरले मात्र जेठो छैन, कलात्मक सम्पदाहरूमा पनि जेठो छ। खास गरी पाटन आफैमा नेपाली सभ्यता र सौन्दर्यको जीवित सङ्ग्रहालय हो। यहाँका प्रत्येक वास्तु सम्पदामा देवत्व मुस्कुराउँछ। यहाँका पुर्खाहरूले छाडेर जानुभएका सम्पदाहरूमा श्रद्धा, साधना, संस्कृतिका सजीव अभिव्यक्ति छन्। यहाँका मन्दिर, विहार र ढुङ्गेधाराका प्रत्येक इँटा, पत्थर र धातुका कणमा विश्वास र आस्था मिसिएको छ। यहाँका झ्याल, ढोका, टुँडाल, गजुर र तोरणहरूले पुर्खाको सिप र सौन्दर्य चेत बोल्दछन्। यहाँका पौवा र थान्काले देशको सिमाना भन्दा निकै परसम्म मितेरी साइनो गाँसेको छन्। बौद्ध र हिन्दू परम्परा यहाँ एकअर्कासँग हातेमालो गर्छन्। विहार र मन्दिरहरू केवल पूजा स्थल मात्र होइन, शिक्षाका धरोहर पनि हुन्। त्यसैले ललितपुर एक ऐतिहासिक कालदेखि नै ज्ञान, धर्म, सहिष्णुताको केन्द्र रहँदै आएको छ। यी धरोहरहरूको संरक्षण, सम्वर्धन, पुनर्निर्माणमा यहाँको स्थानीय सरकार र समुदायले गरेको अथक प्रयास प्रशंसनीय छ। अन्तर्राष्ट्रिय स्तरमा समेत प्रसिद्ध रहेको सबैभन्दा लामो जात्राको रूपमा परिचित श्री रातो मच्छिन्द्रनाथको रथजात्रा लगायत सम्पूर्ण सम्पदा तथा कला संस्कृतिको संरक्षण ललितपुरले जसरी गरिएको छ, त्यो देशका अरू समुदायका लागि पनि अनुकरणीय छ। यसै क्रममा ललितपुर महानगरले सम्पूर्ण नेवार समुदायमा लोकप्रिय खाद्य परिकारका नाममा मनाइने यमरी पुन्नीलाई राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदामा सूचीकरण गर्न मुख्य भूमिका निर्वाह गरेको स्मरणीय छ र यसलाई युनेस्कोमा समेत सूचीकरण गर्न सफलता प्राप्त होस् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी युनेस्कोले यस सहरलाई क्रिएटिभिटी सिटी नेटवर्क अन्तर्गत म्युजिक सिटीहरूको सूचीमा राखेको सुन्न पाउँदा थप हर्षित छु। यसरी अन्तर्राष्ट्रिय स्तरमा यस महानगरलाई चिनाउन सफल भएकोमा नगर प्रमुख लगायत सम्पूर्ण संस्कृति प्रेमी नगरवासीलाई बधाई छ। ललितपुर महानगरले मूर्त र अमूर्त सम्पदा संरक्षणका साथै विकासका नवीनतम अवयवहरूको नेपालमा सुरुवात गरी महानगरलाई व्यवस्थित र स्वच्छ बनाउन पनि प्रशंसनीय पहल गरेको छ। यसको निरन्तरको कामना गर्दछु। ललितपुरले हरियाली प्रवर्धन र सहर सौन्दर्यकरणको लागि गरेको प्रयासको परिणाम महानगर क्षेत्र प्रवेश गर्नासाथ अनुभूति हुन्छ। तसर्थ यहाँका असल अभ्यासहरू अन्यत्रका लागि पनि अनुकरणीय छन्। यस महानगरपालिकाले सेवा प्रवाहमा प्रविधिलाई आत्मसात गरी त्यसको प्रभावकारी उपयोग गर्न सकेकामा नेपाल सरकारबाट सन् 2025 को ICT award नै प्राप्त गरेको छ। आजै मात्र सुरु भएको फोहोर मैला वर्गीकरण सम्बन्धी व्यवस्थित कार्यले महानगरलाई स्वच्छ र सफा राख्न थप मद्दत पुग्नेछ। साथै सेवाग्राही मैत्री ई-टिकेटिङ सिस्टमले पनि आन्तरिक तथा बाह्य पर्यटकलाई विश्व सम्पदा सूचीमा रहेको पाटन दरबारको अवलोकन गर्न सहज हुन्छ भन्ने विश्वास लिएकी छु। संविधानले स्थानीय तहलाई विकास निर्माण र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको छ। नागरिकको नजिकको सरकार भएकाले स्थानीय तहको भूमिका जवाबदेही हुनुपर्छ। त्यो जिम्मेवारी जवाबदेहीमा ललितपुर महानगरले आफूलाई अब्बल साबित गर्न सकोस्। जनप्रतिनिधि सहित सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई सर्वविदित छ। हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौँ। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइरहेका छौँ। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आआफ्नो ठाउँमा सहयोग गर्न सबैलाई आग्रह गर्छु। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन हाम्रा सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन नै हो। म थप प्रश्न पार्न चाहन्छु, समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउनु हुँदैन। शान्ति खलबलाउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय छ। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको नि भूमिका उत्तिकै हुन्छ। आउनुहोस्, यसमा हातमालो गरौँ। अन्त्य महानगर प्रमुख चिरीबाबु महर्जन लगायत सबै जनप्रतिनिधि, कर्मचारी, स्थानीय समुदायलाई समावेशी र न्यायपूर्ण समाज निर्माणका लागि आफ्ना गतिविधि र कार्यक्रमलाई अघि बढाउने थप शक्ति प्राप्त होस् भन्ने कामना गर्दछु। साथै आज सम्मानित र पुरस्कृत हुने सबै प्रतिभा र व्यक्तित्वलाई बधाई ज्ञापन गर्दछु र मलाई यस कार्यक्रममा आमन्त्रण गरी प्रमुख अतिथिका रूपमा सहभागी हुने मौका प्रदान गर्नुभएकोमा महानगरपालिकालाई धन्यवाद दिन पनि चाहन्छु। र अन्तमा म दुईटा कुरा जो यहाँको उपमेयरज्यूले आएर मलाई आफ्नो प्रस्तुतिका मौकामा दिनुभएका केही सजेसनहरू छन्, सुझावहरू छन्, त्यसलाई मैले आत्मसात गरेको छु। हामी दैनिक यस्ता सुझावहरूलाई, यस्ता उनलाई अन्यथा केही नमानी, यसलाई कुनै एउटा तिक्त विषय नमानिकन यसलाई आत्मसात गरेर हामीले लिने गरेका छौँ। यो उहाँको सजेसन, उमेरमा उहाँ मभन्दा धेरै कान्छी भए पनि मेरो लागि गुरुको रूपमा हुनुहुन्छ उहाँ। उहाँको भनाइलाई म राख्दछु, किनभने यस्ता कुराहरूले मुलुकको विकास गर्ने हो र यो विकासका निम्ति यस्ता कुराहरू एउटा राम्रा चाहिँ सुझावहरू हुन्छन् र यसमा म उपमेयर साहबलाई धन्यवाद पनि दिन चाहन्छु।
हाम्रा यस कार्यक्रममा पाल्नुभएका आजका विशेष रूपमा सङ्घ संस्था दलको रूपमा जिल्ला र महानगरपालिका स्तरीय प्रमुख दलका अध्यक्ष एवं सभापतिज्यूहरू, त्यसैगरी महिला समूह, विभिन्न टोल सुधार लगायतका जातीय समाज लगायत सम्पूर्णका अध्यक्ष एवं पदाधिकारी र प्रतिनिधिज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, नगर प्रहरीको टिम, नेपाल सरकारको तर्फबाट पाल्नुभएका प्रहरीका सम्पूर्ण टिम लगायत यस कार्यक्रममा पाल्नुभएका अन्य कसैलाई छुट्याए भने पनि सम्पूर्ण उपस्थित आदरणीय सम्पूर्ण ललितपुर महानगरवासीलाई हार्दिक अभिवादन, जोजोलपा, नमस्कार व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमको गरिमा बढाउन पाल्नुभएका प्रधानमन्त्रीज्यूलाई हार्दिक स्वागत, साथसाथै यस कार्यक्रममा यहाँहरू सबैलाई पनि महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। 107 वर्ष भनेको झन्डै एक सदी बितेर पनि 7 वर्ष महानगरपालिकाले कटाइसकेको अवस्था छ। 107औं वर्ष दिवस हामी मनाइरहेको यस उपलक्ष्यमा सम्पूर्ण महानगरवासीलाई यो 107 वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 107 वर्षसम्म यहाँसम्म पुर्याउनको लागि महानगरपालिकामा योगदान गर्नुहुने पूर्व मेयरहरू, पूर्व प्रमुखहरू, उपप्रमुखहरू, पूर्व जनप्रतिनिधिज्यूहरू र आज हाल यहाँ रहनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र कर्मचारीज्यू जसको योगदान यस महानगरपालिकालाई यो अवस्थासम्म पुर्याउनको लागि रहेको छ र सँगसँगै कर्मचारीको टिम र सम्पूर्ण हाम्रा जनसमुदाय महानगरवासीको पनि त्यत्तिकै योगदान रहेको छ। हाम्रा पुर्खाहरूले पनि यो महानगरपालिकालाई यो अवस्थासम्म पुर्याउनको लागि थुप्रै योगदान पुर्याउनु भएको छ। उहाँहरू सबैप्रति हार्दिक सम्मान तथा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यहाँहरू सबैको योगदानको कारणले आज हामी यो ठाउँमा उभिएका छौँ र गर्व गर्न पाएका छौँ महानगरपालिका भन्नुमा नै। र छेन्डोल अड्डाको रूपमा सरसफाइको काम गर्न सुरुवात गरिएको यस महानगरपालिका आज पनि हामीले सफा महानगर भनेर कायम गर्न सफल भएका छौँ। त्यसमा पनि सबैको योगदान त्यत्तिकै छ र हाम्रो नगरवासी, हाम्रो सरसफाइ कर्मी मित्रहरू जति सङ्घ संस्थाले निजी स्तरबाट पनि यो सरसफाइको कामलाई महानगरको गरिमाको रूपमा अगाडि बढाइराख्नु भएको छ, यहाँहरूप्रति पनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि महानगरको यो सफा महानगर, हरियाली महानगर भन्ने जुन हाम्रो एउटा ओजपूर्ण गरिमाको शब्द बनेको छ, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि सबैको त्यत्तिकै योगदान रहन्छ भन्ने आशा अपेक्षा पनि गर्न चाहन्छु। र यहाँको नगरवासीलाई मात्रै होइन, माइग्रेट रूपमा देशैभरिबाट पनि महानगरपालिका ललितपुरमा बस्न धेरैले रुचाउनुहुन्छ, धेरै अस्थायी रूपमा बसोबास पनि गर्नुहुन्छ र उहाँहरूलाई पनि मेरो आग्रह के छ भने महानगरपालिका सफा महानगर बनाउन रुचाउँछ, त्यसकारण यहाँहरूले पनि यो महानगरलाई सफा महानगर बनाउनको लागि त्यत्तिकै भूमिका रहन्छ। कतिपय अवस्थामा कहिलेकाहीँ बस्ने त हो नि भनेर हामी जथाभावी बाटोमा फोहोरहरू फालिदिन्छौँ, फोहोर गरिदिन्छौँ, त्यो कृपया नगरिदिन पनि हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो सुरुवात नै सफा गर्नको लागि भएको कारणले सफालाई हामीले हाम्रो गरिमाको रूपमा लिएका छौँ। सबै मिलेर हामी सरसफाइमा ध्यान दिउँ भन्न चाहन्छु। र आज पनि हामीले यो सरसफाइलाई अब सेग्रिगेसनमा जानुपर्छ, हाउस होल्डमै सेग्रिगेसन गर्नुपर्छ भन्ने कुरालाई लिएर आज उद्घाटन पनि हुँदैछ। हाम्रो घरभित्रैबाट कम्पोस्टिङ र चाहिँ कम्पोस्ट नहुने चाहिँ फोहोरलाई हामीले प्रशोधन गर्न नमिल्नेलाई छुट्याएर अबको दिनदेखि गर्ने भनेर महानगरपालिकाले आज त्यसको पनि शुभारम्भ गर्दैछ। यो खुसीको अवसरमा पनि यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। र सबैले मिलेर यो महानगर यहाँसम्म पुगेको छ। महानगरपालिकाको पूर्वाधारको विषयमा, महानगरपालिकाको विकासको विषयमा, समृद्धिको विषयमा, महानगरले गरिरहेको हरियालीको विषयमा, महानगरले जनताको आवाजलाई सुनिरहेको विषयमा, जनताको मौलिक हकको विषयमा हामीले जति काम गरिरहेछौँ त्यो कामको विषयमा धेरै हामीले व्याख्या गर्न जरुरी छैन, प्रत्यक्ष रूपमा यहाँहरूले अनुभूत गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। र प्रतिवेदनको रूपमा पनि प्रगति प्रतिवेदन आज हाम्रो चाहिँ कर्मचारी मित्रहरूको तर्फबाट यहाँहरूलाई अहिलेसम्म महानगरले गरिरहेका मुख्य कामहरूको गतिविधिको विषयमा पछि सुनाउने नै छौँ। स्वागतमा हामीले लामो बोल्नु ठिक हुन्न भनेर प्रगति प्रतिवेदनलाई चाहिँ पछि राखेका छौँ, यहाँहरूलाई त्यो अवगत नै गराउनेछौँ। यो समृद्ध महानगर, यो सांस्कृतिक महानगर, यो सम्पदाको महानगर कायम गर्नमा थुप्रै पुर्खाहरूको पनि योगदान रहेको छ र यसको गरिमा अझ बढाउनको लागि हामी सबै एकताबद्ध भएर लाग्न अत्यन्त जरुरी छ। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हामी सरसफाइको काम गर्न चाहन्छौँ, तर त्यसमा चाहिँ सङ्घीय कानुनले या थुप्रै कुराहरूले बाधा अडचनहरू भइरहेको छ। त्यसकारण आजको मितिदेखि यहाँले गर्न मिल्ने हदसम्म सहजीकरण गरिदिनु हुनेछ महानगरपालिकालाई सफा राख्नको लागि, कार्यान्वयन गर्नको लागि भन्ने पनि आशा अपेक्षा पनि गर्न चाहन्छु। थुप्रै मौलिक हकहरू अहिले पनि हामीले जनतालाई दिन सकिरहेको अवस्था छैन। त्यो विषयमा पनि सम्माननीय नेपाल सरकारका आज प्रधानमन्त्रीज्यू हाम्रो कार्यक्रमको गरिमा बढाउन उपस्थित भइराख्नु भएको छ। यहाँबाट जेनजीले र सम्पूर्ण नेपालीले पनि थुप्रै आशाहरू अपेक्षाहरू राख्नु भएको छ। यहाँको पेरिफेरी र यहाँको क्षेत्राधिकार आफ्नो ठाउँमा छ, तर खानेपानी, सरसफाइ लगायत मौलिक हकको काममा यहाँले जति गर्न मिल्छ ती काममा ललितपुर महानगरपालिका सहकार्य गरेर महानगर र देशकै नमुना महानगर बन्न पनि हामी तत्पर छौँ, तयार छौँ। यहाँसँग सहकार्यको अपेक्षा पनि हामीले गरेका छौँ। र एउटा शब्द यहाँलाई आमा भन्ने शब्दले पनि जेनजीले धेरै सम्मानित गरेको अवस्था छ। आमालाई देश सुम्पेको भनेर धेरै जेनजीको प्रतिनिधिहरूले सम्मानको शब्दका साथ यहाँलाई यो स्थानमा पुर्याइएको छ। हुन त हामी पोथी बाँच्नुहुन्न भन्ने देशमा रहन्छौँ, महिला बोल्नु हुँदैन, महिला बाँच्नु हुँदैन भनेर उखान भएको सामन्तवादी पुरुष प्रधान देशमा हामी बस्छौँ। तर आज यहाँ महिलाको रूपमा एउटा गरिमामय पदमा हुनुहुन्छ। हामी पनि यो चाहिँ महिलाकै रूपमा यो ठाउँमा आज छौँ। त्यसकारण यो आमा भन्ने शब्द जुन छ त्यसको गरिमालाई यहाँले कायम गर्न र प्रधानमन्त्री जस्तो गरिमामय पदमा यहाँ रहनु भएको छ, यहाँलाई बधाई र यहाँको कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो कुर्सीको पनि सम्मानपूर्वक जसरी जेनजीले यहाँलाई सुम्पिएको छ त्यसको गरिमा पनि रहनेछ भन्ने आशा अपेक्षा पनि गरेका छौँ। तर जनभाषाको बोलीमा, मेरो भाषा होइन, जनभाषाको बोलीमा म जनप्रतिनिधि हुँ, म जनताको प्रतिनिधि, जनताले मलाई बोल्नको लागि, जनताको दुःखको काम गर्नको लागि, जनताको सेवा गर्नको लागि यो ठाउँमा पठाइएको हो। आज जनता के भन्दैछन् भने हाम्री आमाले पनि उस्तै गर्ने हुन् कि नयाँ काम नगर्ने हुन् भनेर चाहिँ कुरा गर्न थालेको छ। त्यसकारण यो शब्दलाई, आमाको शब्दलाई यहाँले होइन फरक छ है, हामी फरक गर्न खोजिरहेछौँ, हामी सुशासन ल्याउन खोजिरहेछौँ। हाम्रो झन्डै 75-76 दिनमा अब चुनावको पनि घोषणा भइसकेको अवस्था छ, चुनावको जिम्मेवारी पनि यहाँको काँधमा छ। त्यसकारण त्यो जुन जिम्मेवारी यहाँले प्राप्त गर्नुभएको छ त्यो जिम्मेवारी पनि एकदम निष्पक्ष ढङ्गले प्रतिशोध रहित वातावरणमा निर्वाचन सम्पन्न गराउनु हुनेछ भन्ने आशा अपेक्षा पनि हामीले लिएका छौँ। तर जनभाषाले के भन्दैछ भने हामीले आमा आफ्नै कामले आफ्नै स्वविवेकले भन्दा पनि अलिकति म्याच्योर जेनजीहरूको कुरा सुनेर हिँड्नु भएको छ कि भनेर पनि उहाँहरूको जिज्ञासा चाहिँ रहेको छ। त्यसकारण आफ्नै यहाँ कानुनको पनि मर्यादा पालक हुनुहुन्छ, कानुन पनि यहाँले बनाउनु भएको छ र यो सम्मानित पदमा बस्दै गर्दाखेरि कानुन सँगसँगै यहाँले आफ्नो गरिमालाई पनि कायम गर्नुहोस् र यो चाहिँ जुन चाहिँ नक्कली जेनजी भन्नेहरूको चाहिँ सुझावमा मात्रै धेरै नलाग्न पनि हाम्रो जनसमुदायको यहाँलाई सुझाव पनि रहेको छ। त्यसकारण यहाँहरूले नभ्याउनु भएका कामहरू जति पनि जनताको सेवा गर्नको लागि सम्पूर्ण देशभरि 753वटा पालिका रहेको छ। 753वटा पालिकाले तिनै तहको सरकारसँग मिलेर काम गर्न हामी तयार छौँ, तत्पर छौँ। यहाँहरूको कार्य व्यस्तता हुँदाखेरि हामीलाई कामहरू दिँदाखेरि स्थानीय सरकारसँग जनशक्तिदेखि लिएर प्रविधि सबै छ, हामी ती कामहरू गर्नेछौँ। यहाँहरूले अहिले गाँसबास दिनुभन्दा पनि कतिपयको उठीबास पनि गरिराख्नु भएको छ। यो कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन, अहिले उठीबास चाहिँ कृपया नगराइदिँदा हुन्छ कि भन्ने पनि हाम्रो आग्रह पनि रहेको छ। र यहाँले होइन, यहाँको टिमले चाहिँ कतिपयले अहिले यो ठाउँमा बसेर सरकारको दुरुपयोग चाहिँ कृपया नगरिदिनु होला। पदको सम्पत्तिको दुरुपयोग गर्नुभयो भने हाम्रो जेनजी जस्तै अरू देशभक्त राष्ट्रभक्त थुप्रै मान्छेहरू यो सरकारलाई र अहिलेको व्यवस्थालाई, अहिलेको परिवर्तनलाई निहालेर हेरिरहेको छ। कृपया उहाँहरूलाई फेरि आवाज उठाउनु पर्ने अवस्था सृजना नगरियोस् भन्ने कुराको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हुन त स्वागत भाषणमा मैले आदरणीय प्रमुख अतिथिलाई धेरै कुरा सुनाउनु हुँदैन, तर जनप्रतिनिधि भएको हिसाबमा जनताको भाषा मात्रै अलिकति यहाँलाई सुझाव मात्रै दिएको हो। यहाँहरू सफल भयो भने सिङ्गो नेपाल राष्ट्र सफल हुनेछ, सिङ्गो महिलाको प्रतिनिधित्व सफल हुनेछ, सिङ्गो आमा भन्ने शब्दको सम्मान र गरिमा कायम रहनेछ। त्यसकारण पनि जनताको भाषामा थोरै सुझाव मात्रै दिने धृष्टता गरेको छु। अहिले महानगरको विषयमा, महानगरको प्रगतिको विषयमा, महानगरको कामको विषयमा हाम्रो प्रतिवेदनमा र प्रमुखजीले राख्नु नै हुनेछ। यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा धेरै धेरै आभार पनि व्यक्त गर्दै प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानगरवासीलाई यस कार्यक्रममा हार्दिक शुभकामना पनि दिँदै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम भवतु सर्वमङ्गलम। सबैको कल्याण होस्। धन्यवाद।
एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु।